कति मोबाइल हेरे, कहिलेकाहीँ त छोरोलाई नै हेरिदिनु न।
तेरिका दिनभरि अफिसको काम हेरेर आएको छु, एकछिन मोबाइल हेर्दा के भयो त भने के?
म त दिनभरि बाबुलाई हेरिरहेको छु, अहिले हेरिदिनु हुन्न त हजुरले?
तेरिका कान्छी, अब अफिसको काम हेर्दा हेर्दा दिनभरि थाकेर आएको छु, अहिले आएर एकछिन यसो मोबाइल हेरेँ, तिमीलाई यस्तो भयो सधैँ गाह्रो भयो भन्नुहुन्छ है। एउटा काम गर्ने मान्छे हेर्न लिएर तिमीलाई नि हेर्छ, बाबुलाई नि हेर्छ।
काम गर्ने मान्छे लिएर आए तलब दिनुपर्छ हजुर, एकजनाको कमाइले हामीलाई नै हेर्न पर्यो, अनि तलब पनि हेर्न पर्ला नि त।
यसो गरौँ, त्यसो भए यसो गरौँ, एकजना मान्छे केही दिन पर्दैन, साथ मात्र दिए हुन्छ भनेको छ, त्यसलाई लिएर आउँ नि त।
को हो र?
राधा।
को राधा फेरि?
त्यही काम मलाई केही दिन पर्दैन, साथ मात्र दिए हुन्छ भनेको छ, त्यसलाई लिएर आउँ, तिमीलाई नि हेर्छ, बाबुलाई नि हेर्छ, मलाई नि हेर्छ।
ए भनेपछि अरू केटी लिएर आउने कुरा गरे?
केटी लिएर आउने कुरा गरेँ, उसले साथ मात्र दिनुहोस्, अरू केही दिनु पर्दैन भने मान्छे त तलब दिनु पर्यो त, हेर त फाइदा भएन।
तलब दिन पर्दैन भनेर मैले जानी जानी सौता लिएर आउने?
कहाँ सौता कुरा के भने बिहेको कुरा गरेँ है मान्छे,
त्यो केटी के नि राम्रो नियतको हो त त्यो ठनौरी?
किन गाली गरेँ त्यसलाई? त्यसलाई गाली गरेकै बिकार, त्यो नचाहिँदो मान्छेलाई गाली त किन गर्नु पऱ्यो? अब यस्तो उसले त केही दिन पर्दैन, तपाईँले साथ मात्रै दिए हुन्छ भने हेर त कस्तो छ, न पैसाले भनेको छ, न के भनेको छ, न जग्गा जमिन भनेको छ, केही माग गरे होइन। एउटा उसले जस्ट साथ दिनुहोस्, म तपाईँलाई हेर्छु।
अर्काको बुढोसम्मसँग आउन पाए त के माग्नु पर्यो र नि, केही नै माग्दिनँ नि। कहाँको बिग्रेकी आइमाई होला, जे पाए त्यही।
ए, कस्तो गाली गरे कान्छी, त्यो किन बेकार गाली गरे त्यसलाई?
हेर न माया परेको कस्तो रिस उठ्ने।
माया पऱ्यो, माया पऱ्यो, बिचरा उसको पनि उद्धार हुन्छ नि त, ऊ त उद्धार।
आफ्नो छोरोलाई हेर्नलाई अरू अरूलाई डाकेर लिएर आउँछन्, त्यो पनि दुनियाँको कसको छोरी हो, छोरी हो कि को हो?
अनि किन मैले मोबाइल हेरेँ, अर्काको छोरी नभइकन कसरी हुन्छ त? छोरी त छोरी भइहाल्छ नि, हामीले पाएको छोरी हुन्छ त। अब मोबाइल हेर्दा नि रिस गरेको छ,
हुँदा हुँदा छोरोलाई हेर्नलाई अरू केटी लिएर आउनु भन्ने आफ्नो नियति कतिलो रहेछ त।
ठिक छ नि त त्यस भए। अनि तिमी हेर नि त, अनि हेरिरहेको छौ, अनि मैले के भनेको त तिमीले अब गन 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 खालि नाक बजाएको छ, नाक बजाएको छ, किनभने आफ्नो छोरो आनन्दले हेर्ने हो नि त।
मैले त हजुरलाई पो हेर्नु भने अरूलाई बोलाउनु भने हो त।
अनि यस्तो र उस्तो भन्ने हो नि त, म बाहिर काम हेर्छु, तिमी घरभित्रको काम हेर, त्यस्तो चलिहाल्छ। धेरै त्यो कराउने होइन कि कान्छी, आमा बन्न गाह्रो छ नि त कान्छो, होइन र? गाह्रो छ नि त।
हजुरले पनि कुनै टाइम त हेरिदिनुहुन्छ नि त, हजुर नि त बाबा हो नि त।
त्यसो तिमी बाहिर काम गर, म बाबु हेरेर बस्छु।
मिलेर मिलेर हेर्ने बाबुलाई भने
त्यसो बाहिर काम त गर्नु पऱ्यो नि, दिनभरि काम त म गरिरहेको छु नि त। हेर नि, सबै भारी उचाल्दा उचाल्दा हातका ठेला मरेको छैन।
बाहिरको काम गरेर आउने
अब तिमी अब बाहिरबाट म आनन्दले काम गरेर आएको हुन्छु, यसो नै आएर यसो थकेला बेला यसो रिफ्रेस हुनलाई मोबाइल हेरेको, घरि यता हेरिदिनु भनेको छ, घरि तिम्रै मात्र समस्या छ। मलाई समग्र रूपमा घरको समस्या हेरिरहेको छु कि मैले।
होइन, त्यस्तो होइन नि त। दिउँसभरि मैले हेरिरहेको हुन्छ, उसलाई पनि गाह्रो हुन्छ सोचेर हजुर।